छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
ल शेरे भान्जा बाबु, अब यो आज चाहिँ फुटबलको फाइनल रे होइन त? अब बाबु त कप्तान होइन?
हो नि, म कप्तान।
ओहो, कप्तान भएपछि त जित्नै पर्यो है।
पर्छ।
ल अब के के गर्नु पर्यो त? यसो अभ्यास गरौँ न, शारीरिक अभ्यास।
हो मामा, अब बेलुका फाइनल छ है। आमा सुन्नु, अब महिना अब हामी शारीरिक व्यायाम गर्ने।
व्यायाम ल गरौँ गरौँ।
अब म जे जे भन्छु त्यही गर्नु।
ल ल के के?
अब एक्सर्साइज गर्ने है।
ल
एक्सर्साइज नम्बर 1, टाउकोले भुइँमा टेक्नु।
टाउकोले टेक्ने?
टाउकोले भुइँमा टेक।
ल मान्नै पर्यो कप्तानले भनेपछि। ल
आमा टेक्नु, टेक्नु हो।
धेरै गाह्रो। ल टेके, ल भान्जा बाबु टेके टेके टेके।
एक्सर्साइज नम्बर 1, टाउकोले भुइँमा टेक। उठ्नु मामा, उठ्नु उठ्नु उठ।
ल उठ, आया आया। ओहो धेरै गाह्रो।
तेरिका कस्तो गाह्रो सिकाउँछ।
मोटा छ धेरै अनि गाह्रो भइहाल्छ नि।
ल अनि
अब अर्को है, एक्सर्साइज नम्बर 2, छातीले भुइँमा छु, छातीले भुइँमा छु।
छाती, ओहो
के गर्छ गर्छ फेरि छुनै हो।
आमा सुन्नु, एक्सर्साइज नम्बर 2, छातीले भुइँमा छु।
छातीले छु। ल छुयो भान्जा बाबु छुयो। आया आया
मामाले ठिक हो, यो महिना र आमाको भएन,
फेरि गर्ने
भएन फेरि।
होइन घुँडा टेक्नु पाइँदैन।
ल
एक्सर्साइज नम्बर 2, छातीले भुइँमा छु,
कसरी त? यसरी समात्ने फेरि
ओ
भएन, उठ्ने।
ल आहा
अब अर्को एक्सर्साइज नम्बर 3, बडीलाई बना फ्री।
ए फेरि
फेरि
फेरि भने यस्तो
ए यस्तो फेरि भने।
फेरि फेरि
ल
खै फेरि बना आमा।
कस्तो गर्ने भने
ए घुमी घुमी गर्नु न।
ल वाह वाह
बुढेसकालमा के के भन्छ?
बुढेसकाल त हाम्रो बा छ, तपाईँलाई त अलिक जवानी आइरह होला नि।
यो भान्जा बाबुको
यो त एक्सर्साइज हो कि नाच हौ?
होइन, बडीलाई बना फ्री।
फेरि फेरि ल
एक्सर्साइज नम्बर 3, बडीलाई बना फ्री।
आहा
अब एक्सर्साइज नम्बर 4, ए मामा अब त आफैले लागिसक्यो बोर, अब तपाईँ सिकाउनु, तपाईँले गर म गर्छु।
ल अब के त अब ल भान्जा आहा आया
म त कप्तान, जित्नुपर्छ।
होइन जेठान साहब, के गर्दै हुनुहुन्छ तपाईँ बिहान बिहान?
हजुर। ज्वाइँ साहब पनि अब शेरे भान्जाको यसपालि फुटबल म्याच छ नि त भरे,
हो भरे, त्यही त आएको नि हामी पनि।
ऊ त कप्तान जित्नु त पर्यो नि भनेर हामी एक्सर्साइज गर्दैछौँ।
ए भनेपछि फुटबल जित्दैलाई बुढाहरू पनि बुढीहरू पनि यहाँ ढ्याङ्ग र ढुङ्ग बिहानै।
अनि त्यही त ढ्याङ्ग ढ्याङ्ग एकदम तयारी छ ज्वाइँ साहब।
कतिको तयारी गरिरहनु भएको छ? ए
साँच्ची ज्वाइँ साहब, अर्को शेरे भान्जा खै त?
ए त्यो शेरे भान्जा त सुतिरहेछ अहिले।
ल अब सुतेर भयो, भरे फाइनल छ, उठाउनु पर्यो, जाऊ उठाउनु।
एकछिन उठाउने कुरा चाहिँ गर्दै नगर्नुहोस् यो बिहानै बिहानै।
उठाउने कुरा चाहिँ नगर्नु न। हो
किन र?
बिहानै बिहानै त्यो शेरेलाई उठायो भने त डिङ ट्याङ चुई चुई पारेर डुङ डुङ फुटबल त्यहीँ हानिदिन्छ।
हो
हो त।
त्यस्तो छ,
ए बिहान जो उठाउन जान्छ नि त्यसले मैले के सुहान ल्याएँ त्योभन्दा धेरै त्यसले मुक्का बजाउँछ।
त्यसलाई दिन्छ
अभि
त्यस्तो छ त उठाउँदा हेर्छु त।
हो नि।
हो त।
त्यही भएर जे जे तयारी गर्नु छ अहिले यहीँ गरौँ। त्यो भान्जालाई चाहिँ तपाईँको पछि लिएर आउँला क्या।
तर होइन, उठाउने उपाय चाहिँ के गर्नुपर्छ होइन?
के गरौँ त?
हामी गएन भने कसैलाई जिम्मा लगाइदिनुपर्छ नि। तर अहिले हामी जाउँ त, त्यसो भए जाउँ,
जाउँ हेरौँ नि त।
एउटालाई जिम्मा चाहिँ लगाइदिउँ, अगाडि चाहिँ म पर्दिनँ है। मने
ल
बा तपाईँहरू जानु, हामी त एक्सर्साइज गरिरहन्छौँ।
हान्छ त्यसले त ड्याङ्की ड्याङ।
जैसा पर्नुहुन्छ नि त अगाडि। जाउँ जाउँ जैसा।
ए
ल जाउँ जाउँ।
ए मैना त पछाडि पछाडि पछाडि।
ए फेरि पछाडि नै चाहिँ किन पछाडि न?
आमा फुटबल खेल्दाखेरि लड्न सक्छ, त्यही भएर जिउ बलियो बनाइदिए। आमा आमा तपाईँ लड्नु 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 लड्नु, जिउ बलियो हुन्छ।
होइन होइन, म बुढी मान्छे नपछाड्नु ल।
फुटबल खेल्दा के हो के हो नि होइन, खुर्र दौडिँदाखेरि कसैले छिर्की ढ्याङमा हालिदियो भने बङ्गलङ्ग पछारिन्छ। अहिलेदेखि जिउ बलियो बनाउनु पऱ्यो नि। फेरि ल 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 जिउ बलियो बना
आइया हो, आइया म त बुढी मान्छे, अब त नलडा है।
हो।
तपाईँ त लड्न फेरि ल,
ल म ए म त लडिन्छु, म त यता नि लडिन्छु।
त्यसरी लड्छन्। ए साह्रो नलड।
जिउ मेरो त बलियो छ। सुपारी चारो म त केरारो छुरा हो, मेरो बोली झन् आएर हेर्न हाँस्यो कि आमा हाँस्यो।
फसाउनुसम्म फसायो नि, बाटो नि अप्ठ्यारो रहेछ, मेरो गाडीको पत्ता नि बाँच्यो, समय नि बर्बाद, मेरो गाडीको तेल पनि सिद्धियो। सेरे त पात त पातै रहेछ नि, पात मात्रै होइन रहेछ, जरासम्म हो रहेछ। गएर आफै गएर अब उठाएर पैसा मागेर चाहिँ जानु पर्यो काठमाडौँ। अब सेरे दाइलाई उठाइदिनु त।
ए सेरे दादा खुन्दा आउनुभएको?
हजुर।
ए उठाउनुहोस् न, यहाँ सुतिरहनु भएको छ।
हेर्न, मैले भनेको त शेरेले केही पनि भन्नुहुन्न, हजुरले नै उठाइदिनुहोस्।
सेरदाई, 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 सेरदाई,
ए बोलाउनु, ए बोलाउनु बोलाउनु, अलि रहर छ बोलाउनु न। ए अलिक घचट्नु न, कस्तो डरा।
सेरदाई,
ल
सेरदाई,
आइज। यो के गर्छ? यो के भयो?
तपाईँहरू त्यस्तो बौला मान्छेसँग पैसा दिनु पठाउने?
को बौला? के
सेरे ऊ के भन्छ, मलाई त पिट्ने ऊ गर्ने, मेरो गाडीको पैसा दिनु पर्दैन। तपाईँहरू पनि चढेर आएको होइन, मलाई गाडीको पैसा ल्याउनुहोस्।
गाडीको पैसा?
हामीले तल पैसा दिन्छु भने चढायो हो, हामीले तल पैसा दिन्छु भने चढायो हो।
हामी त फोकटमा चढेको।
जसले जसले चढाउनुलाई त्यसो पैसाले
सेरे चाहिँ पैसा माग्न।
किन? उसले त मलाई त पिटेर पठायो, म किन उसँग पैसा माग्नु?
पिट्छ त नजाने कि त बिहान बिहानै सेरे कहाँ बिहान बिहानै जानु हुनु पर्ने त थाहा छ तँलाई मार्दिनु तँलाई अझ।
हो त,
हो हो
हो हो, मारिदिउ मारिदिउ
हो।
हो हान्यौँ हान्यौँ तँलाई हान्यौँ हान्यौँ।
मारिदिउ मारिदिउ मारिदिउ, यसलाई मारिदिउ मारिदिउ मारिदिउ। अँ ए यसलाई मारिदिउ, यसलाई मारिदिउ।
जा पैसा दिन, हामी
पैसा त
पैसा चाहियो।
पैसा छैन।
गाडी कुटेको मात्रै छ, मलाई गाडी चढेको पैसा नि दिएको छैन। पक्लस।
ठिक छ।
के गर्छ यो?
यो त उठेकै रहेछ त।
त्यही त बल्ल बिउजिस।
म उठिसकेँ। के भयो के भयो?
के भयो? तैँले मजासँग त्यो ड्राइभरलाई कुटेर लहटिस् नि अहिले।
त्यो हिजो हामी आएको जिपो ड्राइभर, ए त्यसलाई कुटेँ मैले, ठिकै भयो।
हो त, कुटी छ।
त्यसले पैसा माग्छु भन्दै थियो क्यारे।
हुन्छ ठिक, दल्छु कि हामी घर जानु पर्दैन।
त्यो म व्यवस्था मिलाइहाल्छु नि। अब त्यसले पैसा मागिरहेको थियो, पेट्रोलको माग्थ्यो होला, गाडी खै के के बिग्रियो भन्दै थियो। अब त्यो के अरे कुचोले बार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो, मलाई त आनन्द भयो।
त्यही त, त्यो त हो नि। अब जाने बेला त्यसले जसरी पनि व्यवस्था मिलाइहाल्छ, तर आज चाहिँ सेरेको फुटबल हेर्न जानुपर्छ।
शेरेले कस्तो फुटबल खेल्दो रहेछ हेर्नुपर्छ होइन?
हो त हो त। आज छ नि यो लमजुङको द्वारमा फुटबल, त्यो पनि सेरे, कति रमाइलो होइन त?
त्यही त। तर बा मलाई त्यो यो पानी छ्याप चाहिँ कसले हो?
पानी छ्यापे यसले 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 हो,
यसले हो, यसले हो, यसले हो।
यत्रो बाटो नि ल्यायो, के भन्छ पैसा पनि दिएन। अब लाग्नु पर्यो म त पोखरातिर। अब के गर्नु त, पैसा पनि दिएन, पिटाइ पनि खुवायो, के गर्नु, अब जान्छु म पोखरातिर।
ए दाइ, तपाईँले मेरो बा, बले काका, सेरेहरूलाई यो गाडी ल्याए है, तपाईँलाई पैसा दिएन?
हजुर दाइ, दिएन,
त्यो शेरे त्यस्तै छ क्या। अब तपाईँ नरिसाउनु है, मेरो भाइ हो त्यो, म दिन्छु तपाईँलाई पैसा है।
भइहाल्छ। हस्
भन है, ल यहाँ खै कति 20,000 छ क्या अरे ए तपाईँलाई।
हस् दाइ, ल दाइ, त्यसो भए हस् दाइ, हुन्छ
त्यो शेरेसँग नरिसाउनु है, त्यो मान्छे राम्रै हो, तर कहिलेकाहीँ त्यसो अलिक ऊ हुन्छ क्या है, नरिसाउनु है।
हुन्छ, हस् ल दाइ,
मलाई हात मिलाउनु नि त, हात त मलाई कसैले नमस्ते गर्दैन, आज तपाईँ नमस्ते गरिदिनु न है, नमस्ते, म ठुलो मान्छे है, नमस्ते ल है।
हस् दाइ, ल ल ल दाइ।
Goal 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 goal.
शेरेले हसाउँछ।
पारी चाउरो, म त के राम्रो चुरा हो, मेरो गोली झन् राम्रो। पारी चारो, म त के राम्रो चुरा हो, मेरो गोली झन् राम्रो। Goal goal. कत्रो ठुलो सिल, म जत्रै रहेछ। म त सधैँ गाउँमा टाउकोमा राखेर हिँड्ने हो, टाउकै फेरि गह्रौँमा हुँदो रहेछ, यसरी च्यापेर हिँड्छ म त। सुपारी चारो, म त के राम्रो चुरा हो, मेरो सिल झन् राम्रो। ल ढुक्क डन किन आएको फेरि? ढुक्क डन बियर ल्याएको?
ए शेरे, देखिस् ढुक्कलाई राखेपछि के हुन्छ भन्ने कुरा?
जित्यो नि, फाइनल्ली जित्यो। सिल हेर्न कति ठुलो, म जत्रै रहेछ है।
त्यही त मैले तँलाई के भनेको थिएँ मैले पहिला भन्दा, मलाई राख्यो भने ढुक्कसँग जित्छ भनेको कि म त।
हो हो हो, त गोल्की चाहिँ राम्रो रहेछ, तैँले कस्तो लडी लडी छेकिस् है।
आहा हो नि, अनि मैले त्यसै भनेको छैन क्या तँलाई, मलाई राख गेम पक्का ढुक्क ढुक्क तरिकाले जितिन्छ भनेको।
हो, म त ढुक्क भएँ, त गोल्की भएर म ढुक्क भएँ।
यी हेर, तेरो लागि मैले के ल्याइदिएछु थाहा छ?
के बियर म त खान्न,
ल खान खा, जितेको उपलक्ष्यमा ल खान खा, ट्राई गर भने, ट्राई गर ल, ट्राई गर।
म खान्न के, म अहिलेसम्म खाएको छैन। जित्यो भने खानुपर्छ यो।
जित्यो भने खानुपर्छ, हौसला हौसला बढाउनु, हौसला।
हो, यो कपमा हालेर खाऊ क्या?
म त खान्छु नि, ल चेस गर्नु ल
चेस गरौँ।
ल खाम।
मैले त यस्तो त अघि भर्खरै 12वटा लडाएर आएको म त।
बाह्र म नि अब खाने हो।
यो तैँले खान्छस्?
अहिले मारिदिन्छु जा। कस्तो रहेछ मेरो शेरेलाई पनि रक्सी खुवाएछ।
अलिकति खान।
गइहाल त यहाँबाट, गइहाल छिटो।
ए मैनाले भने त जा रे, जा जा।
सेरे ए सेरेलाई एक बोतल खुवाएको गयो कि यो गयो आज।
जा छिटो भने। फेरि लिएर आउलास् नि, मारिदिन्छु फेरि।
कहिले नखाने मान्छेले खायो गयो यो।
मैना मलाई त यस्तो के के भयो टाउको घुमायो, अब तँलाई कति राम्रो देख्यो।
घुमाउँदैन त नि।
मैना आइज मैना, मेरो मैना, मेरो मैना, त बाहेक मेरो कोही छैन। लो के हो सेरेको पारा त टुङ टुङ डिस ढ्याङ ट्याराङ हेर्नु त किसै खाइदियो।
त्यही त। ए मैले
यो मैले धेरैलाई किस खाएर हिँड्थेँ, यसको झल्को चाहिँ यो सेरेमा पनि आयो जस्तो पो लाग्यो त मलाई।
त्यही त। एउटा कुरा सुन, यिनीहरूको तालमाल हेर्दाखेरि मलाई ठिक लागेन।
के?
यसरी नै यिनीहरूलाई यसरी छाडा छोड्यो भने गाउँ गनाउँछ, हाम्रो पनि बेइज्जत हुन्छ। बरु टाकटुक पारेर यिनीहरूको च्यानकुटी च्यानकुटी झ्याइ बनाइदिउँ, बिहा गराइदिउँ, चुई चुई पारेर।
हो यिनीहरू दुईजनाको बिहा गराइदिउँ।
हो मलाई पनि त्यस्तै लाग्यो, किनभने अब त भटाभट सबैको बिहा गर्दा चाहिँ जानु पऱ्यो नि त।
हो नि।
वीरगञ्ज सेरालाई गरिदिउँ, यही कुलङ्गार मात्र बिहा गरे होइन, खालि केटी मात्र घुमाएर बस्छ।
म खान्छु भने त म गरौँला नि, के त्यो
तर के होइन, तुरुन्तै यो आज भोलिमै यिनीहरूको बिहा गराइदिउँ। त्यसपछि मलाई पनि ढुक्क आनन्द, बुढीले पनि सुख पाउँछ। यो बिहा चाहिँ चाँडै गराइदिएर अनि लाग्नु पर्ला जस्तो हो।
हामी यहाँ बसुन्जेल नै बिहा गराएर मात्रै अनि हामी उता जाने हो।
यो महिनाको घरमा जाउँ, गएर अब टाकटुको तपाईँहरू कुरो मिलाउनु, अब किन ढिला गरेर भने भोलि नै बिहा गर्छ, हामीले फेरि पर्सि जानु पर्यो।
कुरा मिलाएर भोलि नै यिनीहरूको बिहा गरिदिउँ, किनभने छेपारो होइन, गयो म 42वटा स्वानीको पोयो म
चुई चुई पारेर
ध्यान ट्याराङ कुरा खतरा मान्छे टेन्सन। जाउँ जाउँ।
जाउँ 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 जाउँ।
ए मलाई जान लाग्यो, मलाई बेल लाग्यो, मेरो मैना, मेरो मैना, मेरो मैना।
यहाँ सुन्न, यहाँ सुन्न, फेरि सुपारी चाम्रो मात्रै भन् त।
सुपारी चारो।
मेरो शेरे त कति राम्रो।
ओम श्री गुरु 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 गणेशाय नमः, श्री गुरु गणेशाय नमः। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। तदैव लग्नं तदैव श्री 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 गुरु गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। बाबु शेरे सिन्दुर हाल्यो त चुइचुइ पारेर।
हजुर, मैनालाई सिन्दुर लगाइदिने।
ल चुइचुइ पारेर लगाइदे लगाइदे।
सिन्दुर लगाइदिन्छ है त, म सिन्दुर लगाइदिन्छु।
ल ल ए बाबु, ए बाबु,
यसले त होली खेल्यो क्या?
ल सिन्दुर हालिदियो भने गालामा पो लगाइदिन्छ।
माथि
सिन्दुर लगाइदिनु भने होइन, ए
टाउकोमा सिन्दुर लगाइदिने, बिहा गर्ने हो क्या चुइ चुइ पारेर।
एका टाउको लाउने।
यहाँ मिलाएर लगाइदिए।
ल ल,
ल ताली बजा।
हेर्नुहोस् शेरे, तेरो दाइले मैनाले कस्तो रमाइलो गरेर बिहा गरेका, तैँले मैले पनि गरौँ न।
म बिहा गर्दिनँ, जहिले पनि बिहा बिहा खालि बिहा।
किन गर्दैनस् तैँले बिहा?
म गर्दिनँ। उता हेर्न, त्यहाँ बिहा भएर त्यहाँ रमाइलो गर्नु हो।
हेर्नु, बिहा गर्दिनँ भन्दै बस्दै गर, एक दिन म पहिलो जान्छु अनि बल्ल खान्छस्।
जान त जा, कुन चाहिँ खलासी पर्छ कि के पर्छ नि थाहा पाउँछस्।
जे परे पनि मलाई बिहा गर्न मन लागेको बेला बिहा त गर्छ उसले।
हेर्न यसलाई कुखुरे पैसा।
ए यो उमेरमा यस्तै हो रे के?
ए खै रे, पहिला अस्ति वीरगन्जको सेरेको बिहामा त तिमीहरूले मुखैले बाजा बजाएको थिइस्, यहाँ नि बजाइदिए बजाइदिए।
ए हजुर, ए बजाइदेऊ ल।
बाजा बाजा पन्छी बाजा।
हजुरले ए हजुरले पुल्टो पुल्टो ढुङ हाल्छ।
ल म पुल्टुङ पुल्टुङ गरिदिन्छु। ल ल ल
तैँले हाल त चाहिँ को कोही कोही हान न।
मेरो बिहा हो र?
ल ल ल बजा। मैले ताली बजाउँछु।
अँगालो मार,
अँगालो मार्ने लाज लाग्छ।
मार।
आइज बहिनी आइज।
अब म तिमीलाई कहिले नि छोड्दिनँ भन्।
म तिमीलाई कहिले नै छोड्दिनँ।
ल तिमी ढोगिदेऊ।
आशीर्वाद दिन्छ है, ल आशीर्वाद।
चुई चुई पारेर फेरि अँगालो मार।
चुई चुई पारेर, चुई चुई पारेर फेरि यतापट्टि। सुपारी चारो, म त के राम्रो चुरा हो, मेरो बोली झन् राम्रो।
म नि अब त सधैँ चिन्ता गरिरहन्थेँ नि, अब 42 42 स्वास्नी छ, कता कता पुगेका छन्, कसले के गार्यो कसले के गर्यो, खायो कि खाएन भनेर चिन्ता लिइरहन्थिस्।
हो हो हो
अब लमजुङकोले पनि के होला भनेर आयौँ, हेऱ्यौँ, उनीहरूको पनि समस्याको समाधान गरेर गएका थियौँ। अब अहिले आउँदा त हेर्दा कति रमाइलो।
त्यही त। अब यो सेरेको पनि बिहा गरिदिन पाइयो, खुसी भयो, यसको नि घरधम बस्यो, उता वीरेन्द्रको सेरेको नि हामीले बिहा गरिदियौँ।
अनि हो बस्यो। अनि
अब यसरी नै तर म भएर
अब गोज्याङ्ग्रोले पनि त लाग्यो, डाँका पनि त लाग्यो।
लाग्यो।
हो
हो, त्यही भएर अब सबै ठाउँमा तर म पुग्नु पर्यो, सबैजनाको बन्दोबस्त यसरी नै मिलाउँदै जानु पर्यो।
मिलाउँदै जानुपर्छ चुइँ चुइँ पारेर, नत्र त हुँदै हुँदैन।
ल वीरगन्जमा कति टेन्सन थियो, त्यो नि राम्रो भयो।
अनि
यहाँ कति टेन्सन थियो, मामा माइजूदेखि लिएर सबको टेन्सन थियो, मिलाइयो, घरजम गराइयो। अब सबै ठाउँमा बिस्तारै तर म जानु पर्यो, सबै सेरेहरूलाई राम्रो ठाउँमा ठिक ठाउँमा ल्याउनु पर्यो, हो किन भन् त?
हो नि, अब चुइँ चुइँ पारेर सबै सेरेहरूले दुःख पाएका छ भने सुख दिनु पर्यो। अब सुखमा मातेका छन् भने सुखमा यसरी मातिनु हुँदैन भनेर त लाउनु पर्यो
हो, त्यही भएर भन्छु छेपारो होइन, गयौँ म 42 जनाको स्वास्नीको पह्यौँ म। अब सबै ठाउँमा 42 ठाउँमा यसरी नै यो मणेकाजी मिलाउँदै जान्छ।
चुइँ चुइँ पारेर।